गण्डकी प्रदेशले प्रदेशमा यातायात क्षेत्रलाई अनुगमन सञ्चालनसँगै नियमन गर्ने गरी छुट्टै कानुन बनाएको छ। सरकारद्वारा प्रदेश सभामा टेबुल भएको प्रदेश सवारी तथा यातायात सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 14 असोज 2076 पास भएपछि यसले कानुनको रूप लिएको हो। सो विधेयक 28 असोजमा प्रदेश प्रमुख बाबुराम कुँवरले प्रमाणीकरण गरेका थिए। सरकारले करिब 9 महिना अघि 8 माघ 2075 प्रदेश सभा बैठकमा प्रदेश सवारी तथा यातायात सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक टेबुल गरेको थियो। यो विधेयक 14 माघ 2075 बसेको प्रदेशसभा बैठकमा दफावार छलफल गर्ने गरी विधायन समितिमा पठाइएको थियो। समितिले सरकारवाला निकायसहित समितिका सदस्यहरूबीच विभिन्न मितिमा 5 पटक छलफल गरेको थियो। छलफलपछि तयार भएको प्रतिवेदनसहित 13 असोज 2076 प्रदेशसभा बैठकमा विधेयक पेश भएको थियो। सो विधेयक 14 असोजको बैठकले पारित गरेको थियो। प्रदेशसभाले संघीय सरकारलाई उछिन्दै यातायात विधेयक पारित गरेको हो। संघीय सरकारले यातायात विधेयक नबनाउँदै प्रदेश सरकारले अघि बनाउँदा बाझिन सक्ने जोखिम बढेको छ। संघीय सरकारलाई कुरेर बस्दा राजस्व सङ्कलनमा असर पुगेपछि बाध्य भएर कानुन बनाएको आन्तरिक मामिला तथा कानुन मन्त्री हरिबहादुर चुमानले बताउनुभयो। यातायात क्षेत्रलाई व्यवस्थित बनाउने उद्देश्यसहित प्रदेश सरकारले यातायात सम्बन्धी प्रादेशिक कानुन बनाएको भौतिक पूर्वाधार विकास मन्त्री रामशरण बस्नेतले जानकारी दिनुभयो। प्रदेशभित्रका सवारी दर्ता, नवीकरण, चालक अनुमति पत्र त्यसको नवीकरण, प्रदेशभित्र सार्वजनिक यातायातको रुट अनुमति, गुणस्तर, भाडादर निर्धारण र नियमन गर्ने लगायत विषयलाई विधेयकमा समेटिएको मन्त्री बस्नेतले जानकारी दिनुभएको छ।